राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा झापा 5 का प्रतिनिधिसभा उम्मेद्वार बालेन्द्र शाह बालेन समर्थकसँग झोकिएको र धकेलेको दृश्य समेटिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि घटनाबारे विभिन्न टीकाटिप्पणी हुन थालेका छन्। उम्मेदवारी दर्ता गर्न जाने क्रममा भएको उक्त घटनाको वास्तविकता भने निर्वाचन आचार संहिता पालना गराउने प्रयाससँग जोडिएको देखिएको छ। मंगलबार बिहान 10 बजेदेखि नै झापाको दमक स्थित गोर्खा डिपार्टमेन्ट स्टोर परिसरमा बालेनका समर्थकहरू जम्मा हुन थालेका थिए। समयसँगै भिड बाक्लिँदै गएपछि बालेन लामो जुलुस र ठूलो समर्थक समूहसहित उम्मेदवारी दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयतर्फ लागे। निर्वाचन आचार संहिता अनुसार उम्मेदवारी दर्ता गर्न जाँदा 25 जना भन्दा बढी व्यक्ति लैजान नपाइने जानकारी गराएपछि बालेनले समर्थकहरूलाई त्यहीँ बस्न आग्रह गर्दै आफू सीमित टोलीसहित अघि बढ्ने बताएका थिए। तर समर्थकहरू रोकिएनन्। उनीहरू जबरजस्ती निर्वाचन कार्यालयतर्फ अघि बढेपछि अवस्था तनावग्रस्त बन्यो। सोही क्रममा बालेन आक्रोशित हुँदै केही समर्थकलाई धकेलेको भिडियोमा देखिन्छ। उनीसँगै रहेका कलाकार अर्जुन घिमिरे पाँडे लगायतले पनि समर्थकप्रति कडा प्रतिक्रिया जनाएको दृश्य सार्वजनिक भएको छ। केही बेरको धकेला धकेलपछि समर्थकहरू रोकिए र मापदण्ड अनुसारको संख्यामा मात्रै व्यक्ति लिएर बालेन निर्वाचन आयोगको कार्यालयमा प्रवेश गरे। करिब 45 मिनट लगाएर मनोनयन दर्ता सम्पन्न भएपछि बालेन बाहिर निस्किँदा समर्थकहरू कार्यालय बाहिरै प्रतीक्षारत थिए। त्यसपछि फेरि जुलुस अघि बढाइएको थियो। यसैबीच केही समयपछि एमालेका उम्मेद्वार केपी शर्मा ओली पनि जुलुससहित निर्वाचन कार्यालयतर्फ आउँदा बालेनका केही समर्थकले ओली विरुद्ध उत्तेजक नारा लगाएपछि क्षणिक तनाव र झडपको अवस्था सिर्जना भएको थियो। घटनाबारे बालेनका सहयोगी कुमार बेनले निर्वाचन आचार संहिता पालना गराउन खोज्दा अवस्था असहज बनेको बताए। उनले भने 25 जना भन्दा बढी व्यक्ति भित्र जान नपाइने भएकाले समर्थकलाई रोक्न खोजिएको हो। बालेनले सुरुमा सम्झाउनु भयो, तर नमानेपछि उहाँ रिसाउनु भएको हो। त्यहाँ अरू कसैले सम्झाएर भिड नियन्त्रण गर्ने अवस्था भने थिएन। यस घटनापछि सामाजिक सञ्जालमा आलोचना र समर्थन दुवै देखिए पनि घटनाको पृष्ठभूमि निर्वाचन आचार संहिताको पालना गराउने प्रयाससँग जोडिएको देखिन्छ।